हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसमक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन ए र सेक्सन बी यानि कि पश्चिम खण्डको र पूर्वी खण्डको अपडेट भिडियो समेटेर लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पूर्वी खण्ड अन्तर्गत रहेको ठुलढुङ्गादेखि डुम्रे बजारमा र सँगसँगै नालाको पुलमा अहिले के कस्तो कामहरू भइरहेको छ यो विषयमा समेटेर कुराकानी गर्नेछौँ र सँगसँगै पूर्वी खण्डमा आज फाइनल पिच भएको छ यो विषयमा पनि हामी आज थप कुराकानी गर्नेछौँ। र सँगसँगै पश्चिम खण्डको कुरा गर्नुपर्दा चाउतीदेखि सेतीको पुलसम्म निर्माणको अवस्था के कस्तो रहेको छ सडकको र सँगसँगै जुन हिसाबले आज पिच भएको छ कहाँनिर र कति मिटरको पिच भएको र सँगसँगै अब पिच भने कुन एरियामा हुनेछ र त्यतिखेर आज जुन हिसाबको कोत्रेको प्रकाश मित्रको पुलमा गर्डर कतिवटा राखियो यो विषयमा पनि थप चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो भने तालचोक बेगनास्ता सडक खण्डको अपडेट भिडियो लिएर आएको छु, कृपया उक्त भिडियो पनि हेर्न नछुटाउनु होला। अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्ड अन्तर्गत पर्ने ठुलढुङ्गामा छौँ, जहाँ चाहिँ विमलनगरदेखि पिच सुरु भएर ठुलढुङ्गामा आएर टुङ्गेको छ सडकको दुईतर्फको लेनमा, यानि कि चार लेन सडक खण्ड नै पिच भएको छ भने अब यहाँदेखि पिच भएको छैन। र अब यस ठाउँमा हजुर देख्न सक्नुहुन्छ जहाँ चाहिँ लेफ्टपट्टि साइडमा भने अब पिच गर्नको लागि यहाँ तयारी भइरहेको अवस्था छ। हजुर देख्न सक्नुहुन्छ यहाँ सब बेस राखिएको अवस्था छ र त्यसै गरी अहिले डिभाइडरहरू पनि मर्मत गरिरहेको अवस्थामा राइटतर्फको लेनमा भने अहिले काम भएको देखिँदैन जुन चाहिँ लेफ्ट साइडको तुलनामा। तर जुन हिसाबले राइटतर्फको सडकको कुरा गर्नुपर्दा आबु खैनीको खरे खोलादेखि पिच सुरु भएर नयाँ पुलमा आएर टुङ्गेको छ भने त्यस्तै गरी लेफ्ट साइडको भने आबु खैनीको खरे खोलाबाट सुरु भएर याम्पामा टुङ्गेको छ। किनभने याम्पामा लेफ्ट साइडमा भने पिच भएको छैन, तर घाटबाट पिच सुरु भएर नयाँ पुलमा आएर भने टुङ्गेको छ। तर उक्त नयाँ पुलदेखि जुन किसिमको चुनपरा रहेको छ, चुनपरा एरिया भने अहिले कति पनि सडक निर्माण कामहरू भएको छैन। करिब 500 मिटरको हाराहारीमा ग्याप रहेको छ। त्यसपछि विमलमा पिच सुरु भएको छ र ठुलढुङ्गामा आएर टुङ्गेको छ, जुन हामीले आजको अपडेट भिडियो सुरु गरेको अवस्थामा। यदि विमल र नयाँ पुलको बिच भएको चुनपरामा चाहिँ 500 मिटर करिब पिच हुने हो भने आबु खैनीको खरे खोलादेखि हामी ठुलढुङ्गासम्म सरर घुम्न सक्छौँ, पिच सडक हुनेछ। त्यसै गरी डुम्रे बजारको लेफ्ट साइडमा भने करिब 350 मिटरको हाराहारीमा पिच सम्पन्न भइसकेको छ र अब डुम्रे बजारको पिच सडक र ठुलढुङ्गाको पिच जोड्नको लागि अहिले यहाँ तयारी भइरहेको हामी देख्न सक्छौँ। लेफ्ट साइडमा जहाँ चाहिँ अहिले डिभाइडर पनि अहिले मर्मत गरिरहेको अवस्था छ, सब बेस तयार भइसकेको अवस्था छ, ड्रेन पनि तयार भइसकेको अवस्था छ। अब यस ठाउँमा बेसको सरिसकेपछि भिटामिन छरिन्छ र तत्पश्चात भने यहाँ पनि पिच हुनेछ। र जुन हिसाबको अब पिचको कुरा गर्नुपर्दा पूर्वी खण्डमा भने अहिले फाइनल पिचहरू भइरहेको अवस्था छ। आबु खैनीको खरे खोलाको जुन स्टार्टिङ पोइन्ट रहेको छ उक्त ठाउँदेखि हिजोदेखि फाइनल पिच सुरु भएको छ। हिजो भने जुठो हाल्ने काम मात्रै भएको छ, थोरै मात्रामा लगभग पुग नपुग 100 मिटर पिच भएको थियो। हिजो 3 ठाउँमा पिच भएको थियो। पूर्वी खण्डको पहिलो पिच भने फर्स्ट लेनको पिच गरेको थियो खानी खोलाको दोस्रो तर्फको लेनमा र त्यसपछि भने बगुवा भन्ने ठाउँमा जुन हिसाबले पहिले नै फर्स्ट लेनको पिच भइसकेको ठाउँमा मूल फुटेर पिच चर्किसकेपछि उक्त पिच भने उक्काएको थियो र त्यही ठाउँमा फेरि फर्स्ट लेनको पिच गरिएको थियो। र त्यसपछि भने आबु खैनीको खरे खोला जुन चाहिँ स्टार्टिङ पोइन्ट रहेको छ उक्त पोइन्टबाट चाहिँ लेफ्ट साइडमा फाइनल पिच गरिएको थियो। यो विषयमा थाहा पाउनको लागि हजुरले हिजोको अपडेट भिडियो हेर्नुभयो भने डिटेलमा थाहा पाउनुहुनेछ। तर मैले अहिले हजुरलाई संक्षिप्तमा जानकारी गराउन चाहेँ र अब जुन हिसाबले भिटामिन छरिएको थियो हिजो, जुन चाहिँ आबु खैनीको खरे खोलादेखि जहाँ चाहिँ हिजो नै पहिलो पटकमा पिच गरिएको थियो खानी खोलाको पहिलो प्रकाश विद्युतको पुलमा उक्त ठाउँमा भिटामिन छरेको थियो। करिब 2 किलोमिटरको हाराहारीमा भिटामिन छरेसँगै अब आज र भोलिसम्म भन्ने उक्त ठाउँसम्ममा फाइनल पिच हुनेछ। तत्पश्चात मात्रै हामी हजुर समक्ष फाइनल पिचको अपडेट भिडियो लिएर आउनेछौँ र सँगसँगै अब अहिलेसम्म फाइनल पिच कति मिटर भयो यो विषयमा पनि जानकारी गराउनेछौँ। र अहिले पनि हामी डुम्रे बजार प्रवेश गर्दै गर्दा जुन किसिमको अहिले यहाँ पनि सबबेस गर्नको लागि रेडी रहेको अवस्थामा योभन्दा अगाडि बिचमा चाहिँ हामीले सबबेस गरेको पनि देखेनौँ भनेपछि यदि पिच भइहालेको खण्डमा पनि उक्त ठाउँसम्म मात्रै पिच हुनेछ र यदि पिच भएन भने पनि अब यो ठाउँमा पिच गर्नको लागि रेडी बनाइसकेपछि बल्ल एकैचोटि ठुलढुङ्गादेखि डुम्रे बजारसम्मको लागि पिच जोडिनेको लागि बल्ल पिच गर्नेछ। र त्यस्तै गरी छेउपट्टि साइडमा भने जुन किसिमको सडक फराकिलो बनाउनको लागि खोला परेको कारणले गर्दाखेरि उक्त ठाउँमा भने ढलानवाल उठाइएको छ सडकलाई बलियो बनाउनको लागि। त्यस्तै गरी कुनापट्टि साइड भने कटिङ गरेको हुँदै यस ठाउँमा ढिला भएको पिच गर्नको लागि। र अहिले पनि हामी डुम्रे बजारमा प्रवेश गरिरहेको अवस्थामा यहाँ भने लेफ्ट साइडमा 350 मिटरको हारेरमा पिच सम्पन्न भइसकेको छ, त्यो पनि 3 लेनको, यानि कि डुम्रे बजार भने टोटल 6 लेनको सडक हुने हो। डुम्रे बजार र दमौली बजारमा मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डमा यो दुईवटा ठाउँमा भने 6 लेनको सडक हुनेछ र अन्य ठाउँमा भने 4 लेनको सडक मात्रै निर्माण भइरहेको अवस्था छ पूर्वी खण्डको। जसरी डुम्रे बजारको एक तर्फीको भागमा चाहिँ ठुलढुङ्गादेखि जोडिनको लागि ग्याप रहेको छ, जहाँ चाहिँ अहिले तयारी भइरहेको छ। त्यसै गरी डुम्रे बजारको अर्कोतर्फको पिच सडकको चाहिँ छेउ भागबाट जहाँ चाहिँ तपाईँको योभन्दा अगाडि पिच सम्पन्न भएको छ स्याउलीको पिचसँग जोडिनको लागि अब यहाँ पनि तयारी भएको हामी देख्न सक्छौँ। यस ठाउँमा चाहिँ पिच नहुनुको प्रमुख कारण भनेको माथिल्लोपट्टि भागमा चाहिँ पहाड कटिङ गर्नुपर्ने हुँदा र बर्सातको समयमा पहिरो आएर डिस्टर्ब गरेको हुँदा र उक्त पहिरोले पटक पटक योभन्दा अगाडि पनि तयारी भइसकेको अवस्था थियो र अथवा योभन्दा अगाडि नै जोडिनुपर्ने सडक खण्ड हो यो, तर माथिबाट जुन किसिमको पहिरो आएको कारणले गर्दा यहाँ चाहिँ तपाईँको योभन्दा अगाडि पिच हुन सकेन। तर अहिले भने यस ठाउँमा वाल उठाएको छ र त्यतिको जुन किसिमको ड्रेन पनि भइसकेको छ भने अब सब बेस पनि रेडी भइसकेको अवस्थामा अब लेफ्ट साइडमा मात्रै होइन कि राइट साइडमा पनि अब चाहिँ तपाईँको ग्रेडर लगाउने कामहरू भइरहेको छ र यस ठाउँमा बेसको छरिसकेपछि जुन किसिमको पिच भने यहाँबाट सुरु भएको छ। अब यो दुईवटा पिच भने अब जोडिनको लागि यहाँ पनि तयारी भइरहेको हामी देख्न सक्छौँ। र यस ठाउँमा जुन हिसाबले पिच भएको छ यो पिचको लेन्थ भने करिब 450 मिटरको हाराहारीमा पिच भएको थियो योभन्दा अगाडि। र त्यस्तै गरी यो पिच भने जहाँ चाहिँ बन्दीपुर जाने welcome gate रहेको छ उक्त ठाउँबाट पिच सुरु भएर यहाँनिर आएर टुङ्गिएको अवस्था छ। र अहिले भने यस साइडको जुन किसिमको लेफ्ट साइडमा पिच भएको छ त्यसै गरी अब राइट साइडमा पनि अब ग्रेडरहरू धमाधम लगाइरहेको अवस्थामा राइटतर्फको लेनमा भने ड्रेन पनि तयार भइसकेको अवस्था छ। र अब ग्रेडरले जुन किसिमको यहाँ काम गरिरहेको छ लेयर बाई लेयर रोलरले पेलेर त्यसपछि सब बेस भएर बेसको छरेर बिटुमिन छरेर यस ठाउँमा पनि पिच हुनेछ। र अब यस ठाउँमा पिच भइसकेपछि जुन किसिमको यो स्याउली एरिया रहेको छ डुम्रेदेखि स्याउली एरियाको 4 लेन सडक खण्ड नै पिच हुनेछ। तर यो पिच जहाँनिर गएर अब टुङ्गिनेछ, उक्त टुङ्गेको ठाउँदेखि नालाको पुल कटेर चाहिँ हामी एकैचोटि जुन किसिमको पिच सुरु भएको छ उक्तसम्म चाहिँ ग्याप रहेको छ। यसको ग्याप रहनुको प्रमुख कारण भनेको नालामा बन्दै गरेको पुलको कारणले गर्दाखेरि यस ठाउँको पिच नजोडिएको। तर नालादेखि छिर्कनेसम्म करिब 6 किलोमिटर पिच सडक 4 लेनको रहेको छ र उक्त 4 लेनमा पनि 2 लेनमा भने योभन्दा अगाडिको अपडेट भिडियोमा मैले फाइनल पिच गरेको दृश्य पनि राखिसकेको अवस्था छ। र अब जुन हिसाबले नालादेखि छिर्कनेसम्म अब एकतर्फी लेनमा मात्रै फाइनल पिच हुन बाँकी रहेको छ। र अब यस ठाउँमा ग्याप हुनुको प्रमुख कारण भनेको नालामा जुन किसिमको प्रकाश प्रविधिको पुल रहेको छ उक्त पुल निर्माण नभएको कारणले गर्दा पिच सम्पन्न नभएको। तर अहिले उक्त ठाउँमा प्रकाश प्रविधिको पुल भने निर्माण भएर पनि सञ्चालनमा आइसकेको अवस्थामा अब जुन किसिमको पुरानो पुल रहेको छ पुरानो पुललाई पुरै भत्काएर अब रिमुभ गरेर नयाँ पुल निर्माण गर्न लागिरहेको कारणले गर्दा यस ठाउँमा पिच नभएको अथवा यो दुई सडक खण्डको पिच भने नजोडिएको हो। र जुन हिसाबले नालाको पुल अहिले निर्माण भइरहेको छ पूर्वी खण्डको सबै पुरानो पुलहरूलाई भन्ने मर्मत गरिएर चाहिँ तपाईँको सञ्चालनमा ल्याएको भए पनि यो नालाको पुरानो पुललाई भने पूर्ण रूपमा चाहिँ ध्वस्तै बनाएर तपाईँको नयाँ निर्माण गरिएको अवस्था छ। अन्य पुलहरूमा भने तपाईँको पिच गरिएको थियो, त्यसपछि साइड बारहरू लगाएको थियो र त्यसरी सञ्चालनमा ल्याएको थियो भने र अन्य सबै पुरानो पुलहरूमध्ये दमौलीको बुल्दी खोला बाहेक सबै सञ्चालनमा आइसकेको अवस्था छ। तर स्याउलीको यो नालाको पुललाई भने पूर्ण रूपमा ध्वस्त बनाएर नयाँ बनाउन खोजिएको छ। र त्यसै गरी जुन यसको नयाँ पुल रहेको छ नयाँ पुल पनि अब दमौलीको बुल्दी खोला बाहेक सबै सञ्चालनमा आइसकेको अवस्था छ। र जुन यसको नालाको पुल रहेको छ नालाको पुल पनि सञ्चालनमा आएको हो, तर पिच हुन मात्रै बाँकी रहेको अवस्था हुँदै गर्दा जुन यसको पुरानो पुल अगाडिपट्टि हामी देख्न सक्छौँ अहिले दुवैतर्फको साइड भने फाउन्डेसन निर्माण भइरहेको अवस्थामा पुरानो पुल भने पहिला नयाँ पुलबाट धेरै नै टाढा थियो र नयाँ पुलबाट नै सवारी साधन चाहिँ आउने जाने गरिएको अवस्थामा जब नयाँ पुलको नजिकै पुरानो पुललाई चाहिँ निर्माण गर्नको लागि तयार भइरहेको अवस्थामा फाउन्डेसन खन्ने बेलामा नयाँ पुलको सडक र पुल जोइन हुने ठाउँमा चाहिँ करिब आधा भाग भाँसिएको हुँदा अहिले उक्त ठाउँबाट सवारी साधन चाहिँ आउन जान नमिलेको कारणले गर्दा अहिले अस्थायी रूपमा अहिले हामीहरू देख्न सक्छौँ जुन हामी सडक गुडिरहेका छौँ यो भने अस्थायी रूपमा अहिले बनाएको अवस्था छ। र अहिले पनि हामी पुरानो पुलको दुवैतर्फको साइडमा अहिले फाउन्डेसन तयार भइरहेको हामी देखिरहेको अवस्थामा अब जुन हिसाबले यहाँ अस्थायी बाटो बनाएको छ अस्थायी बाटो साँघुरो भएको हुँदा र ठुला सवारी साधन भने एकैचोटिमा आसपास गर्न नमिले हुँदा अहिले यस ठाउँमा भने बेला बेलामा निकै नै लामो जाम पनि हुने गर्छ। र अहिले पनि हामी नालाबाट अगाडि बढिरहेको अवस्थामा जहाँनिर अब यो पिच सुरु हुन्छ उक्त ठाउँबाट हामी क्लिप चेन्ज गर्नेछौँ। अब भने हामी एकैचोटि पूर्वी खण्डबाट पश्चिम खण्डतर्फ लाग्नेछौँ।
अहिले पनि हामी मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको अपडेट पछि पश्चिम खण्डतर्फ आएका छौँ र अहिले पनि हामी चाउथे बजारमा छौँ। अब पनि हामी चाउथे बजारदेखि औद्योगिक क्षेत्र हुँदै जहाँ चाहिँ आज पिच भएको अवस्था छ र त्यसपछि अमरसेना चोक, बुद्ध चोक र त्यस्तै गरी सेतीमा गएर आजको भिडियो हामी टुङ्ग्याउनेछौँ र यो बिचमा चाहिँ सडक निर्माण कामहरू के कस्तो भएको छ हामी हेर्दै पनि जानेछौँ। र त्यसै गरी अहिले भने हामी चौथीबाट अगाडि बढिरहेको अवस्थामा यहाँ पनि दुवैतर्फ सडकमा पिच भएको अवस्था छ। एकतर्फी साइड भने 350 मिटरको हाराहारीमा पिच भएको छ लेफ्ट साइडमा, त्यस्तै गरी राइट साइडमा भने दुईपल्ट गरेको थियो जुन चाहिँ करिब 1100 मिटरको हाराहारीमा पिच सम्पन्न भएको अवस्था छ। र यो पिच भने अब यहाँनिर आएर टुङ्गेको छ। त्यसै गरी अब राइटतर्फबाट भने हामी अगाडि बढ्नु पर्ने छ। जुन किसिमको अब राइटतर्फको पिच सडक भइरहेको अवस्थामा अब लेफ्ट साइडमा पनि अब पिचको लागि यहाँ तयारी भएको हामी देख्न सक्छौँ। यहाँ गेटहरू लगाइरहेको अवस्था छ, सबबेसको लागि कामहरू यहाँ भइरहेको अवस्था छ, हामी यस ठाउँमा पनि देखिरहेका छौँ। र अब चाँडै नै यस ठाउँमा पनि पिच हुन्छ भन्ने हामी यहाँको कामको गराइ अनुसार अनुमान भने लाउन सक्छौँ। तर जुन हिसाबले आज औद्योगिक क्षेत्रमा पिच हुने हो र त्यसपछि यस ठाउँमा पिच हुनको लागि तयारी गर्नुपर्ने थियो, तर त्यो तयारी भने नभएको कारणले गर्दा अब जुन किसिमको औद्योगिक क्षेत्रमा पिच भइसकेपछि यहाँ पनि पिच हुने छैन। अब एकैचोटि पिच भने अकाला एरियामा हुने भन्ने कुरा रहेको छ। र अकाला एरियामा पनि अब जुन हिसाबले दोस्रो तर्फको लेनमा योभन्दा अगाडि जुन लेनमा पिच भएको छ उक्त पिच भएकोदेखि दोस्रो तर्फको लेनमा पिच हुने भन्ने कुरा रहेको छ। अब यो त हामी पछिल्लो अपडेट भिडियोहरूमा निश्चितका साथ भन्न सक्छौँ, तर अहिले भने हामी अनुमान मात्रै गरिरहेको अवस्था छ। र जुन हिसाबले अहिले यहाँ चौथीबाट अगाडि बढिरहेको अवस्थामा योभन्दा अगाडि डाँडाको नागमा पिच भएको थियो, करिब 230 मिटरको पिच भइसकेपछि आज औद्योगिक क्षेत्रमा पिच हुने भन्ने कुरा रहेको छ। अब जहाँसम्म लाग्छ यो भिडियो अपलोड भइजेलसम्ममा पिच भइसक्नेछ, किनभने जब हामी यो अपडेट भिडियो बनाउँदै गर्दा बिटुमिन छर्नको लागि तयारी गरिरहेको अवस्था थियो र बिटुमिन भने 200 मिटरको हाराहारीमा छर्ने कुरा थियो। यो हिसाबले अब यो ठाउँमा भने 200 मिटरको पिच भएको अवस्था छ। र अहिले भने हामी चौथे एरियाबाट अगाडि बढिरहेको अवस्थामा आज कोत्रेको प्रकाश प्रविधिको पुलको कुरा गर्नुपर्दा हिजो एउटा गडर राखिएको थियो भने आज थप एउटा गडर राखिएको अवस्था छ र अब भने 3वटा गडर राख्न बाँकी रहेको छ। अब दैनिक एउटा गडर राखेको हुनाले अब 3 दिनपछि मात्रै प्रकाश प्रविधिको पुल कोत्रेमा सम्पन्न हुनेछ गडर राखेर। त्यसपछि भने मुगलिन पोखरा सडक खण्डमा कुनै पनि समयमा भने बन्द हुने छैन, अवरुद्ध हुने छैन। र कोत्रेको पुलमा गडर राखिसकेपछि अब प्रकाश प्रविधिको एउटा पुल मात्रै अब निर्माण सम्पन्न हुन बाँकी हुनेछ, जुन चाहिँ अब विजयपुरको हुनेछ। र अहिले भने विजयपुरमा चाहिँ फाउन्डेसन कामहरू मात्रै धमाधम भइरहेको अवस्था छ र गडर पनि अहिले निर्माण भइसकेको अवस्था छैन विजयपुरमा। अब गडर कुन ठाउँमा निर्माण गरिन्छ भनेर अहिले नै हामी भन्न सक्ने अवस्था भने छैन। तर रडहरू झारेको हिसाबले जुन चाहिँ पुलको छेउमा नै रडहरू भएको हुँदा मलाई जहाँसम्म लाग्छ गडर पनि उक्त ठाउँमा नै निर्माण हुनेछ कि भन्ने हाम्रो आशंका भने रहेको अवस्था छ। तर अहिले नै यही ठाउँमा गडर निर्माण हुनेछ भनेर भन्न सक्ने अवस्था भने छैन। र अहिले भने हामी चौथेबाट औद्योगिक क्षेत्र प्रवेश गरिरहेको अवस्थामा पिच भने अब यहाँबाट भएको अवस्था छ आज। र जुन हिसाबले हामी यो दृश्य लिइरहेका छौँ, यो दृश्य लिइसकेपछि बिटुमिन छरिएको थियो र त्यसपछि भने पिच भएको अवस्था छ। र जुन हिसाबले यस ठाउँमा पिच भने 200 मिटरको हाराहारीमा भएको छ र पिच भने लेफ्ट साइडमा भएको अवस्था छ। योभन्दा अगाडिको पिचहरू भने जुन किसिमको विजयपुर एरियामा भएको थियो, कालिका चोक, बुढी बजार, सुन्दरी बजार, अर्गौँ चोक र त्यस्तै गरी डाँडाको नाकसम्मको जुन किसिमको पिच भएको थियो सबै राइटतर्फको लेनमा भएको थियो भने तर यहाँ भने लेफ्ट साइडमा भएको अवस्था छ। अब पश्चिम खण्डको यस ठाउँमा पिच सम्पन्न भइसकेपछि अब कुन ठाउँमा हुनेछ भनेर चाहिँ हामी हजुरलाई चाहिँ यसपछिको अब आउने अपडेट भिडियोहरूमा पक्कै पनि लिएर आउनेछौँ। र त्यसपछि पूर्वी खण्डको पनि फाइनल पिच गरेको अपडेट भिडियो समेट्ने प्रयास गर्नेछौँ, किनभने अहिले पूर्वी खण्डमा धमाधम फाइनल पिच गरिएको अवस्था छ। जसरी अहिले पश्चिम खण्डमा केही दिन ग्याप हुँदै पिच भइरहेको अवस्था छ, तर पूर्वी खण्डमा भने दिनका दिन पिच भइरहेको अवस्था छ। पूर्वी खण्डमा यदि फर्स्ट लेयरको पिचको रेडी अवस्थामा छ भने फर्स्ट लेयर पिच गरिएको छ, यदि फर्स्ट लेयरको पिच रेडी छैन भने फाइनल पिच गरिएको अवस्था छ। र अहिले भने हामी औद्योगिक क्षेत्रबाट अमरसिंह चोकतर्फ जाँदै गर्दा यहाँनिर पनि अहिले सडकको कामहरू भने धमाधम भएको अवस्था छ, विशेष गरेर लेफ्ट साइडमा। अब भने हामी अन्तिममा गएर भेट्नेछौँ, यहाँको अवस्था हेर्ने।
चोकबाट अगाडि बढिरहेको अवस्थामा जुन किसिमको औद्योगिक क्षेत्रदेखि अमरसिंह चोकसम्म पनि अहिले कामहरू भने धमाधम भइरहेको अवस्था छ। हालाकि बिजुलीको खम्बाहरू भने हटाएको छैन र पनि अहिले धमाधम काम भने गरेको देख्न सक्छौँ, विशेष गरेर लेफ्ट साइडमा। र अब भने पश्चिम खण्डको दुईवटा ठाउँमा चाहिँ निर्माण काम सुरु हुन बाँकी रहेको छ। एउटा रहेको छ सैनिक बस्ती एरिया र त्यस्तै गरी अर्को रहेको छ बुद्ध चोक एरिया। अब यो दुई ठाउँमा पनि काम चाँडै नै सुरु हुन्छ भन्ने हामी आशा गरौँ। र हजुरले आफ्नो अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। र हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको रिप्लाई भने म अब आउने अपडेट भिडियोमा पक्कै पनि दिनेछु। धेरै कमेन्टको रिप्लाई दिन बाँकी रहेको छ र सँगसँगै यसपछिको अर्को अपडेट भिडियोहरू भने सेतीमा बन्दै गरेको सिग्नेचर पुलको अपडेट भिडियो पनि लिएर आउने कोसिस गर्नेछु। दमौलीमा बन्दै गरेको महादेव पुलको आर्ट डिजाइनको अपडेट भिडियो पनि लिएर आउने कोसिस गर्नेछु। र हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रले भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यतिकै योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।